नेपाल कम्युनिस्ट गिरिबन्धु पार्टी भुटानी शरणार्थी भाउजू काङ्ग्रेस पार्टीको संयुक्त सरकारमा कमल गाउँलेको गाई जात्रे नमस्कार। अब झन् मारामार हाहाकार, जसले जति भ्रष्टाचार गरे पनि चुप्प लाएर बस्ने सरकार। महँगी बढ्यो, सुशासन छैन, खै रोजगार। गर्यो गर्यो मरेर ल्याएको गणतन्त्रले गर्नु गर्यो, जे जे गरे नि सहनै पर्यो। खेतमा प्लटिङ, घाँटीमा धान, भारतको चामल नेपालीको सान। युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले। घुस खानेलाई समाउन खोज्दा घुस खानेकै सरकार बन्छ। सुन्ने हो सुन्ने हो पत्रकारले के के भन्छ, हामी नागरिक त बोल्ने होइन, चुप्प लाएर बस्ने हो। यस्तै हालत देशमा भए सबै नेपाली विदेश पस्ने हो। इमान्दार भनेको मेरो देशमा कुन जनावरको नाम हो? ए बा हिँड्नुस् अमेरिका जाम हो। यस्ता मुगु जिल्ला क्या राम्रो रारा छ, धारा छ, लाकुरीको बोट रुकुम खारा छ, माछी मारन गीत गाउन मन लाग्छ, पाक्छ पाक्छ मेरो मन भतभती पाक्छ। विदेशतिर 30 लेन 20 लेन 12 लेन, हाम्रोतिर त बालेन। भत्काइदेऊ बालेन, भत्काइदेऊ, पेलदेऊ, ठेलदेऊ, ठोक्देऊ। तिमीले भत्काउने हो, तिमीले बनाउने हो। भत्काएपछि बनाउन कर लाग्छ, अरूले त मुख मात्रै ताक्छ। तिमीलाई हेरेर चित्त बुझा छौ नेपाली जनता, तिम्रै भा छौ। बाटो भने नि तिमी हौ, माटो भने नि तिमी हौ, आशा भने नि तिमी हौ, भरोसा भने नि तिमी हौ। मिसन 84लाई भीषण 84 बनाइदेऊ, पुरै देशको जिम्मा तिमीले ल्याऊ। काठमाडौँलाई ठोक्यौ, अब पुरै देशलाई ठोक, बच्या कुच्या युवालाई काँधमा बोक। अहिले तिमी कता छौ नगरकोटकी धुलीखेल, तिम्रो अगाडि केपी बाको निस्किसक्यो तेल। कोही बन्या छन् शेर, कोही बन्या छन् साँडे, तिम्रा स्ट्याटस त फेसबुकमा आउनै छाडे। राति राति फेसबुकमा ठोक, दिउँसो दिउँसो न्युरोडलाई ठोक, जहाँ जहाँ ठोक्न मन छ ठोक। तिम्रो लौरो बलियो रहेछ, हाना सबलाई ठाङ ठाङ, बन्छ अब हाम्रो देश ड्याङ ड्याङ। मिसन 84 होइन, अब भीषण 84 हुन्छ। यो देशमा बालेन भन्दा अर्को नेता कुन छ? आऊ बालेन, अब राष्ट्रिय पार्टी बनाऊ, भीषण 84मा भीषण गर बहुमत ल्याऊ, होइन भने फेरि यही चाला हुन्छ। खिचडी सरकार, चाकडी चाप्लुसी लम्पसार। महिनै पछि बन्छन् खिचडी सरकार, भ्रष्टाचारमा चुर्लुम्म तीन तहको सरकार, 2 वर्षमा 2 दर्जन मुख्यमन्त्री, काम नभएको प्रदेश सरकार, मुख्य सचिव त भ्रष्टाचारी, अरू को बाँकी होला कर्मचारी। भ्रष्टाचार र महँगीले घर घरमा हाहाकार, आऊ बालेन बाउबाजेको सपना पार साकार। पाक्या नेताको दिमागमा मिसन 84 छ, भुत्राको मिसन 84, मिसिन 84 खै, उद्योग 84 खै, रोजगार 84 खै, कल कारखाना 84 खै, बाटोघाटो 84 खै, सुशासन 84 खै, खालि मिसन 84, मिसन 84। 84मा पनि यस्तै हो, फेरि मिसन 89 अनि मिसन 94। हामी जनता यही गनेर बस्ने हो, तिमीलाई माटा धस्ने हो। 80 वर्षको नेता सदनमा छ, 30 वर्षको थोत्रो गाडी सडकमा छ, 40 वर्षको प्लेन आकाशमा छ, देश सधैँ दुर्घटनामा छ। आइफोन 15 प्रो म्याक्स हातमा छ, दिमाग जति युरोप अमेरिका छ, उतैको लाछ उतैको खा छ। आजकलका केटाकेटीलाई के भएको छ? कट्टु सिउने सियो बन्दैन, आमा बाउले नि केही भन्दैन। एउटा विद्यार्थी पास भएर क्लास चढ्या भन्दा भिसा लाएर प्लेन चढ्दा बढी खुसी हुन्छ। एयरपोर्टमा जानुस् त एकातिर बाउ रुन्छ, अर्कोतिर आमा रुन्छ, उता फर्केर छोरो रुन्छ। यो पीडा कसले देख्छ? सबै देखा कुरा यो कमल गाउँलेले गाई जात्रामा लेख्छ। त्रिभुवन विश्वविद्यालय शून्य छ, विद्यार्थी सब सके, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भरि भराउँछ, त्यही पनि बाउ आमाले पढ पढ भनेर कराउँछ। दलाल र भ्रष्टाचारको मात्रै देश भो, कमाउनैमा कसे युवा युवती सब सके। गाउँमा हेऱ्यो पाक्या बुढा छ, जङ्गलमा हेऱ्यो सुक्या मुढा छ। मलेसियाको काठ नेपाल आउँछ, नेपालको वनमा आगो लाउँछ। मन्त्रालयमा हेऱ्यो घुस छ, प्रदेशमा हेऱ्यो घुस छ, स्थानीय सरकारमा हेऱ्यो घुस छ, विभागमा हेऱ्यो घुस छ, अदालतमा हेऱ्यो घुस छ। सेना पुलिस कर्मचारी यातायात राजस्व भन्सार मालपोत अस्पताल जहाँसुकै घुस छ, कलेज स्कुल तताततै घुस छ। घुस नखाने भने मेरो घरको बिरालो हो, त्यसले नि तर्स चोरेर खान्छ, अरू भने कसले मान्छ? घन्टा घरको घन्टी भन्दा रविको घन्टी ट्वाङ ट्वाङ, सहकारी सहकारी जताततै ड्वाङ ड्वाङ, जहाँ गयो जता गयो चर्को चर्को बोल्यो, सहकारीको पैसाले रविलाई पोल्यो। रविको मात्रै मुटु छ रे, अरूको त रहन्छ, मुटु नभएर नि प्राणी भइन्छ।
घन्टी घन्टी भन्दा भन्दै रालो खस्न थाल्यो। जीबी राईले गृहमन्त्रीलाई भड्कालोमा हाल्यो। अलिअलि आश गरे स्वतन्त्र पार्टी भत्के पार्टी चाहिँ भत्क्यो। महामन्त्री मुकुल ढकाललाई ढकेले अब सब लोक्थ्यो। मुकुलको मुखमा चुकुल हो, रासोवा पनि गो। ए रवि कवि बन, यसमै छ भलो, होइन भने टिकट काटो अमेरिका चलो। समावेशीको कुरा गर्ने, खै सरकारमा समावेशिता? महिला दलित जनजाति कता गए? कोही 20औं पटक भए, कोही 5औं पटक भए। अझ ज्योतिषीले त 7 पटक भन्या छ, ढल्या छ बन्या छ, ढल्या छ बन्या छ। यही हो हामी जनताले पाएको, यसकै लागि हो गणतन्त्र आएको। सबैका दाई शेरबहादुर दाई अनि राष्ट्रिय भाउजू, गए दिन तिम्रा पनि हातमा लाउ पाउजू। त्यस्तै त्यस्तै सबका बा केपी बा उखान टुक्का जोडा, झापा जाऊ भजन गाऊ पार्टी साटी छोड। जनयुद्धले जन्माएको नाम तिम्रो प्रचण्ड, शहीद बेपत्ता परिवारले गर्छन् तिमीलाई दण्ड। एका देशमा बाबुराम भन्ने पनि थिए, त्यत्र जनता मरिमरी देशमा बलि दिए। गठबन्धनको गाँठोले अड्किरहेछन् माधव, 84मा उत्तानो टाङ यिनलाई हुन्छ गजब। राजेन्द्र र ज्ञानेन्द्र आ गरिरहेछन्, राजा ल्याउने राजा ल्याउने बा गरिरहेछन्। उपेन्द्र र राजेन्द्रलाई टुक्रा पार्ने ठिक्क, भोट किन हाल्यौ भनी जनता भाछन् दिक्क। रेशम र रञ्जिताको टाकन टुकन पर्ने, मिलाइदिने कोही भएन अब कसो गर्ने। युवा नेता गगन विश्व रामकुमारी झाँक्री, मध्य पहाडी घुम्न जाऊ पूर्वी रुकुम काँक्री। मन्दिरभित्र पसेर नेता झुट बोल्न सक्छ, तर भट्टीभित्र पस्यो भने साँचो बोल्छ, मनभित्र भएको सारा खोल्छ। हाम्रो देशमा विकास यही भट्टीको भो, यही भट्टीको भो। दिउँसै भट्टी पसल गएको छ, जाडो भो चिसो भो भनेर भट्टी, पानी पर्यो पानी आएर भट्टी, गर्मी भो शीतल मार्न भट्टी। पास्नी व्रतबन्ध जन्मदिन एनिभर्सरी बिहे दसैँ तिहार साउने संक्रान्ति माघे संक्रान्ति गुड फ्राइडे होलिडे नयाँ वर्ष सरकारी बिदा, साथी भेटियो हल्का टेन्सन भयो आज अलिक कमिसन आछ, विदेशबाट साथी आयो सस्नीसँग हल्का पर्या छ। बहाना पनि कति हुन् भट्टी छिर्ने, टन्न खाएसी हल्का लासी लाको कट्टु गिर्ने। भैँसीको घिउ कार्तिकेमा दही दुध बिक्दैन, जति कर लाए नि भट्टी रक्सी सुक्दैन। मुठ चल्यो भट्टी पसल गएको छ, छोइला सेकुवा हुस्की खाछ, दिउँसै बिस्तारा लाछ, एउटा कि छैन अर्कासित, अर्का सस्नी अर्कासित। यही विकास हाम्रो देशमा मजाले फस्टा छ। आफ्नै इज्जत नहुनेले अर्काको के चासो, भाइरल भन्ने महामारीले हाम्रो समाज मास्यो। देखाउनै थालिसके मर्दा छोप्ने ठाउँ, गरी खान नसक्नेको भाइरल हुने दाउँ।
कोही रोएका छन् नि बरै कोही हाँसेका छन्, कोही रोएका छन् नि बरै कोही हाँसेका छन्। अस्ति हिजो आज भन्दा देश बिग्रियो झन्, नेपालीले सरकार ढाल्ने साँडे पाल्या छन्। अस्ति हिजो आज भन्दा देश बिग्रियो झन्, नेपालीले सरकार ढाल्ने साँडे पाल्या छन्। धन्य मेरो देश नेपाल, धन्य मेरो देश, धन्य मेरो देश नेपाल, धन्य मेरो देश, धन्य मेरो देश नेपाल, धन्य मेरो देश, धन्य मेरो देश नेपाल, धन्य मेरो देश। सत्ता प्रकोप कुर्ची प्रकोप यही मात्रै भयो, हो सत्ता प्रकोप कुर्ची प्रकोप यही मात्रै भयो। त्रिशुलीमा पहिरोले 60को ज्यान गयो, कोही मरे कोरोनाले कोही डेङ्गु रोगले, नेता भन्ने बाँचिरहेछन् सत्ताकै भोगले, सत्ताकै भोगले। कुर्चीको खेल भन्दा अरू भएन हाम्रो देशमा, जुन डाम्नो आए पनि उही जोगीको भेषमा। कुर्चीको खेल भन्दा अरू भएन हाम्रो देशमा, जुन डाम्नो आए पनि उही जोगीको भेषमा। भाइरल हुन खोज्ने सबै भाइरल हुन खोज्ने, सबको पारा देखियो अब कसलाई रोज्ने। भाइरल हुन खोज्ने सबै भाइरल हुन खोज्ने, सबको पारा देखियो अब कसलाई रोज्ने। धन्य मेरो देश नेपाल, धन्य मेरो देश, धन्य मेरो देश नेपाल, धन्य मेरो देश, धन्य मेरो देश नेपाल, धन्य मेरो देश, धन्य मेरो देश नेपाल, धन्य मेरो देश। कोही बन्या छन् शेर यहाँ, कोही बन्या छन् साँडे, छन् साँडे, यस्तो राम्रो देश हेर टुक्रा पारी बाँडे, टुक्रा पारी बाँडे, टुक्रा पारी बाँडे। देश बनाउने भन्दा यहाँ कमाउनमै कसे, युवा जति सबै हेर विदेश गएर सके, विदेश गएर सके। गाउँमा हेऱ्यो बुढी माउ र पाक्या मुढा छन्, जङ्गलभित्र पस्यो भने सुक्या मुढा छन्। गाउँमा हेऱ्यो बुढी माउ र पाक्या मुढा छन्, जङ्गलभित्र पस्यो भने सुक्या मुढा छन्। कस्तो थियो देश हेर कस्तो बनाए, गधा चोर भातेहरू सबै गनाए। कस्तो थियो देश हेर कस्तो बनाए, गधा चोर भातेहरू सबै गनाए। धन्य मेरो देश नेपाल, धन्य मेरो देश, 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 धन्य मेरो देश नेपाल, धन्य मेरो देश।
पत्रकार हुन् कि पत्रकार, राज्यको चौथो अङ्ग रे, हाम्रो चाहिँ अङ्गै नभए जस्तो म त छामछुम गरे। मेरो देश सकिएको पार्टीले गर्दा नि हो। हेर्नुहोस् त, डाक्टर पार्टीको भएपछि बिरामी नि पार्टीको हुनु पर्यो, होइन भने बिरामी मर्यो। शिक्षक पार्टीको, कर्मचारी पार्टीको, विद्यार्थी पार्टीको, कलाकार पार्टीको, पत्रकार पार्टीको, ड्राइभर पार्टीको, खलासी पार्टीको, किसान पार्टीको, पुलिस पार्टीको, सेना पार्टीको, आमा पार्टीको, बा पार्टीको, स्वास्नी पार्टीको, छोरो पार्टीको। पार्टीमा नलाएको भने मेरो गाउँको मदाने बोको छ, यसले पनि बोका सङ्गठन खोलेर दुई चारवटा बाख्री छोएको छ। मलाई मेरो देशभन्दा विदेश मनपर्छ। विदेशमा मैले छाती ठोकेर नेपाली भन्न पाउँछु, नेपाली गीत गाउँछु। यहाँ त मैले काङ्ग्रेस भन्नुपर्छ, एमाले भन्नुपर्छ, माओवादी भन्नुपर्छ, राप्रपा भन्नुपर्छ, रासोपा भन्नुपर्छ, के के हो के के। जे देखे त्यही लेखे, गाई जात्रा लेखे। पार्टीको झोला नबोके खान पाइन्न, एक सारो लाइन। जागा उठ युवा हो, यस्ता मुला पार्टी चाहिन्न। दाउन्नेको बाटो जनकपुरको रेल, जित्यो जित्यो भन्दा भन्दा हार्ने क्रिकेट खेल। यस्तै भयो मेरो देश। मोदीले अयोध्या बनाए त्यही ठाउँमा चुनाव हारे, ल है जनता हो नेता चिनेर 84मा नराम्ररी पछारे। गधाहरूले गर्दा कर्णालीमा गधा मरे, गधाहरूले बाटोघाटो पुल बनाइदिया खै, पुल बनाउने ठाउँमा भ्यू टावरमा पैसा झम, गधाहरूलाई क्या मजा लम लम। तिमीहरू लड टाउको फोर, दिँदैन सरकार फेर, कम्तीमा यी प्राकृतिक ठाउँलाई त हेर। मुस्ताङ मुक्तिनाथ अपर मुस्ताङ मनाङ, बाटो हेऱ्यो भ्वाङै भ्वाङ। जुम्लाको सिजा भन्दा काठमाडौँको पिज्जा प्यारो, मुगुको रारा भन्दा भक्तपुरको बारा प्यारो, जनकपुरको राम जानकीले देशै झलमल। यस्तो सुन्दर देशलाई बनाइसके ढल। शान्तिका दूत बुद्ध जन्म्या लुम्बिनीको माटो, कति रोज्छौ अशान्ति र भ्रष्टाचारको बाटो। इलामको चिया मिठो पाथिभरा देवी, भगवान त हुन्नौ तिमी राक्षस भन्दा भयौ हेभी। विश्वको अग्लो त्रिशूल दाङ जिल्लाको सानो, पर्यटकको मात्रै विकास गर हामीले भने मान। गोसाईकुण्ड रसुवाको दोलखा भीमेश्वर, पशुपतिनाथको पैसा चोर्ने कता गए चोर। स्वर्ग जस्तै स्वर्गद्वारी अर्को खप्तड पाटन, हाम्रो देशको पर्यटनलाई डलरसँग साटन। पोखरा र ठमेल क्षेत्र युरोप जस्तै बनाऊ, रेशम फिरिरी रेशम फिरिरी गीत गाउँ। यस्तो राम्रो देशभित्र चोरै चोरको जन्म भयो, जन्मभूमि चटक्कै छोडी कोही अमेरिका गयो, कोही जापान गयो, कोही अस्ट्रेलिया गयो, कोही क्यानाडा गयो, साउदी कतार मलेसिया दुबई कति गो कति गो। सर्टिफिकेट देखाऊ ऋण खाऊ, बच्या कुच्या युवा जाति सबै विदेश जाऊ। आमा मर्दा जेठो आऊ, बाउ मर्दा कान्छो आऊ, पालै पालो आऊ। जब पुरिन्छ घाउ फेरि विदेश जाऊ। इष्टमित्र गाउँघर भन्या त्यस्तै भो, तल्लो घर एमालेको माथिल्लो घर काङ्ग्रेसको हो। छेउको माओवादीको कान्छो बा जेठो बा भन्ने त पल्लै ढिक गो। कोही मरे पार्टीको झन्डा उडाउन तछाड मछाड हुन्छ, अप्ठ्यारो पर्दा कसले सुन्छ न कोही रुन्छ। छातीमा हात राखेर सोध्नुहोस् त मेरो देश भन्ने कुन छ। केपीले प्रचण्डलाई हुर्काए सडकमै सुइकाए, यही पाराले अब हुन्छन् कम्युनिस्ट पार्टी एक। कोहीको हुन्छ एयरपोर्टमा भेट, कोहीको हुन्छ भट्टीमा भेट, खैरेनीमा गेट। काङ्ग्रेससित दिल बस्यो निर्माया हुनै छाड्यो भेट। स्थानीय सरकारमा बेरुजुको चाङ छ, काम भूते भाङ छ। 10 चक्के 18 चक्केले खोला नदी पहाड सके। नेता कर्मचारी कार्यकर्ता भ्रष्टाचारमा फसे। बाटो हेऱ्यो सुरुङ मार्ग जस्तो, दाउने नारायण घाटको बाटो गणतन्त्रको उपहार जस्तो। घोराई तुलसीपुर फोरलेन चुनावको नारा हो, जति भने नि नसुन्ने ए नेता हो तिमीहरूको के पारा हो। पार्टीको झोला नबोकी खान पाइन्न, बेलुका 2 गिलास भए केही चाहिन्न। हे भगवान, हामी नेपालीको लाइन लाएर जीवन जाने हो। हिजो स्कुल पढ्दादेखि लाइन लागेको, अहिले पनि लाइन लाग्नैमा व्यस्त भइयो। हेर्नुहोस् त, फिल्म हेर्नको लाइन छ, मोमो खानको लाइन छ, पेट्रोल हाल्नको लाइन छ, टोयलेटको लाइन छ, नागरिकता बनाउनको लाइन छ, पासपोर्ट बनाउनको लाइन छ, बिजुलीको पैसा तिर्नको लाइन छ, मल किन्नको लाइन छ, बैंकमा गो लाइन छ, पुलिस सेनामा छानिनु पर्यो लाइन छ, लाइसेन्स बनाउनु पर्यो लाइन छ, चुनावमा भोट हाल्दा लाइन छ, एयरपोर्ट जानु झन् ठुलो लाइन छ, हुँदा हुँदा परिचय पत्र बनाउने लाइन होइन। कतिवटा परिचय पत्र चाहियो हो ए सरकार? नागरिकता, लाइसेन्स, पासपोर्ट, भोटिङ कार्ड, परिचय पत्र बनाउँदा बनाउँदै आफ्नै परिचय हराइसक्यो। परिचय पत्र बनाउन आएका बाउ डोकाबाट खस्यो। बुढा बा आमालाई यो शास्ति, कर्मचारीलाई मस्ती। परिचय पत्रसँगै रोजगारी दे, होइन भने राजीनामा दे। अलिअलि आसपलाको क्रिकेट खेल भो। ल हो जनता हो, खुसी हुनुहोस्। अब जसले नि भ्रष्टाचार गर्न पाइने भो, भ्रष्टहरूको सरकार बन्यो, पेटभरि खाइने भो, राष्ट्रिय भाउजू अन्तर्राष्ट्रिय भएर आउनुभयो, परराष्ट्र मन्त्रालय पाउनुभयो, भुटानी शरणार्थी भिसामा अमेरिका जाने भए फ्री भिसा फ्री टिकट पाइन्छ रे, एकजनाको 1 करोड चाहिन्छ रे। गिरिबन्धु ललिता निवास ओम्नी खुल्न लाका फाइल बन्द गर्ने कि खोल्ने? यो निर्वाचन प्रणाली रहेसम्म यस्तै हो। ढल्ने, पल्टाउने, पछार्ने, सुताउने, हामी जनताले यिनकै भजन गाउने, हामी जनता पनि भेडा भएर यस्तो भएको। यो दिन आएको 84मा छान्नुपर्छ सबैभन्दा पाको। हाम्रा छोराछोरीलाई के सिकाउने? पढाउने बेला प्रचण्ड प्रधानमन्त्री, परीक्षा दिँदा केपी प्रधानमन्त्री, रिजल्ट आउँदा देउबा प्रधानमन्त्री, के के नै पाइन्छ भनेर ल्याएको व्यवस्था अहिले आएर झुर लाग्न थाल्यो। एउटा राजा फालेर यत्रा राजा पाल्यो। चुनाव भयो संविधान सभाको, किन होला कुनै काम नभएको? राजतन्त्रलाई फाल्दा सारा जनता उर्लिए, राजतन्त्रलाई फाल्दा तिनै जनता जोगी भए भ्रष्ट नेता पाल्दा, तिनै जनता जोगी भए भ्रष्ट नेता पाल्दा। असार 28मा सदन बस्यो, असार 28मा बस खस्यो, एउटा बाहिर निस्क्यो अर्को भित्र पस्यो। जनतालाई प्राकृतिक प्रकोप, नेतालाई सत्ता प्रकोप, कुर्सी प्रकोप, यो गणतन्त्र नेपालीलाई साह्रै भयो रोग। त्यत्रा मान्छेको ज्यान गो, हे भगवान मेरो देश किन यस्तो भयो? त्यही दिन सरकार ढल्यो, केपी बा बल्यो, प्रचण्ड बा गल्यो, फेसबुकमा आगो बल्यो, त्यत्रा मान्छे मर्दा कसलाई खल्यो? देशमा त्यत्रो पीडा छ, बाढी पहिरोमा मान्छे मर्या छ, यस्ता मुला 2 महिने सरकारले के गरेछ? विकसित देशमा कुन प्रधानमन्त्री कुन राष्ट्रपति जनतालाई मतलब हुन्न काम गरेछ, खाछ, देश सम्पन्न भएको छ। मेरो देशमा खाली कुर्सी, खाली सरकार, खाली मन्त्री, यही बाढी आछ। उद्रिया पेटीकोट जस्तो बाटोमा गाडी चलाउने ड्राइभर होइन पाइलटलाई मेरो सलाम छ। मृतक सबैप्रति श्रद्धा सुमन, यस्ता घटनाले भक्कानिन्छ मन। यो संघीयता पुरै खारेज गर, आफ्ना आसेपासे भर्ना केन्द्र भो, भ्रष्टाचारी बलात्कारीलाई फाँसी दिने कानुन बना। प्रदेश सरकार काम छैन, राष्ट्रिय झण्डाको बेइज्जत भो, 2 महिने मन्त्रीले झण्डा हल्लाएर। उद्योग कल कारखाना खोल्दे, रोजगारी दे, युवालाई एयरपोर्टबाटै रोक, जंगलका काठ बेचेर मेची महाकाली धान गहुँ फला, कृषिमा आत्मनिर्भर बना, प्रत्येक नदी नालालाई विद्युत केन्द्र बना, बिजुली बेच नेपालीलाई धनी बना। मोबाइल बन्द गर्दै केटाकेटी लोग्ने स्वास्नी सब खत्तम भए, नाना भाती के के हो के के जाति, छोराले मात्रै होइन आँखा तर्छ नाति। पर्यटनको विकास गर, प्रत्येक मन्दिर ताल हिमालसम्म पर्यटक पुर्याइदे। शिक्षा नीति खत्तम भयो, स्कुल कलेजमा राजनीति गर्ने अखडा भयो, राजनीति गर्ने शिक्षकलाई जेल हाल्दे। स्वास्थ्य भित्रको लापरवाही बन्द गर, दिल्ली लखनऊ जाने बिरामीलाई नेपालमै उपचार गर। राजनीति गर्ने कर्मचारी डाक्टरलाई बर्खास्त गर्दे, होइन भने सबै नेपाली मर्दे। अलिअलि खेलकुदको कुरा गरौँ, अलिअलि आसपलाको क्रिकेट खेल भो, विश्वभरि नेपाल नेपाल भो। खेल्ने हो भने हामी जित्छौँ, तर हामी खेल्दैनौँ, राजनीति गर्छौँ। सन्दीप तिमीले राम्रो खेल्यौ, रोहित तिमीले राम्रो खेल्यौ, दिपेन्द्र करण गुलसन कुशल सबजनाको राम्रो। फेसबुकमा नाना भाती लेख्ने खत्तम बानी हाम्रो। त्यत्रा राष्ट्रसँग भिड्यौ क्रिकेट टिमलाई सलाम।
विश्वमा नेपाललाई चिनायो, क्रिकेट टिमलाई सलाम। नेपाल नेपाल भनी हौसला दिने नेपाली दर्शकलाई सलाम। हार हुँदा आँसु पुछ्ने क्रिकेट फ्यानलाई सलाम। विपक्षले जितेका कारण हामीले गेम हार्या हो, फाइनलमा पुग्ने साउथ अफ्रिकालाई आछ्यु आछ्यु पार्या हो। क्रिकेट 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 सारा नेपालीको मन। खेलाडीले पाउने सुविधा के छ ए सरकार भन्। विदेशमा एउटा खेलाडीले पाउने सुविधा यहाँ पुरा टिमको हुन्न। अझ फेसबुकेहरूको फाँसे कुरा पर्छ खेलाडीले सुन्न। यही क्रिकेटले सारा नेपालीलाई एक बनायो, यही क्रिकेटले नेपाललाई विश्वभर चिनायो। जय क्रिकेट, जय खेलाडी। लौ अलिअलि फिल्मको कुरा गरौँ। साम्राज्ञीको फेसन हेर, अनमोलको फिल्म। यो उद्योग पनि हाम्रो देशमा भो चिलिम। अरूको देशको हेरेर भुत्र हुन्छ। यार यो त राम्रो रहेछ भन्ने फिल्म कुन छ? भाइरल हुन पत्रकारलाई अन्तर्वार्ता दिने, बल्ल आएर हाम्रा देशका कलाकारलाई चिने, म पनि हिँडे। जय गाई जात्रा, नमस्ते।
कोही रोएका छन् नि बरै कोही हाँसेका छन्, कोही रोएका छन् नि बरै कोही हाँसेका छन्। अस्ति हिजो आज भन्दा देश बिग्रियो झन्, नेपालीले सरकार ढाल्ने साँडे पाल्या छन्। अस्ति हिजो आज भन्दा देश बिग्रियो झन्, नेपालीले सरकार ढाल्ने साँडे पाल्या छन्। धन्य मेरो देश नेपाल, धन्य मेरो देश, धन्य मेरो देश नेपाल, धन्य मेरो देश, धन्य मेरो।